अब राष्ट्रिय समाचार समितिको महत्त्व हिजो पनि थियो, आज पनि छ, मलाई लाग्छ भोलि पनि रहनेछ। एउटा त यसले जुन प्रकारले सामग्रीहरू, विशेष गरेर समाचारहरू होइन, विभिन्न जिल्लाको आफ्नो देशको जसरी वितरण गरिरहेको छ, गर्दै आएको छ, पब्लिस गर्दै आएको छ, त्यो तुलनात्मक रूपमा निष्पक्ष छ। हिजो पनि थियो एक एकवटा घटनाहरू बाहेक। र मलाई लाग्छ अब आगामी दिनमा झनै यो मिडियाको एकदमै धेरै जुन प्रकारको एउटा इन्भाइरोमेन्ट बन्दै गएको छ त्यो हेर्दाखेरि ल एकदमै तथ्य समाचार लिनको लागि के गर्ने त भन्दाखेरि राससको अझ बढी महत्त्व हुनसक्छ। राष्ट्रिय समाचार समितिले केही वर्ष यता एकदम फरक तरिकाले काम गरिरहेको देखिएको छ। जस्तो अब अडियो भिजुअलै भनौँ होइन, केही वर्ष अगाडि अडियो भिजुअल आयो, त्यस पछाडि अहिले पनि सङ्ग्रहालयहरू, फोटोको कुराहरूदेखि लिएर बेला बेलामा अब एक्जिबिसन गर्नेहरूदेखि लिएर हुन्छ नि एउटा भिजिबिलिटी बढाउने काम एकातिर छ भनेदेखि अर्कोतिर चाहिँ टेक्निकल्ली पनि साउन्ड हुँदै आएको छ। र आगामी दिनमा झनै यसले चाहिँ नि अहिलेको जुन प्रकारको यो मल्टिमिडिया अप्रोचबाट एउटा मिडिया कन्भर्जेन्सको अप्रोचबाट गइरहेको अवस्था छ, यसले झनै सफलता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु।